सर्वप्रथम त मोहनज्यूलाई नमस्कार र साथै सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। अब यो जुन चाहिँ आज जनहित याचिका सुनवाई भएको थियो, तपाईँको हिजो 12 तारिक भएको थियो, त्यसको अर्डरहरू चाहिँ अब युट्युबमा अहिले जुन चाहिँ भाइरल भएर गइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि जनहित याचिका चाहिँ हामीले किन गर्छौँ भन्ने प्रथममा चाहिँ म भन्न चाहन्छु कि यो चाहिँ मान्छेको हितको लागि गरिएको हो, यो खरसाङवासीको जनताको हितको लागि गरेको, मिरिकवासी जो चाहिँ तपाईँको म्युनिसिपालिटी क्षेत्रभित्र पर्छ, साथै कालिम्पोङ जहाँनिर चाहिँ तपाईँको 2022 देखिको आजको दिनसम्म चाहिँ म्युनिसिपालिटी इलेक्सन भएको छैन। र म्युनिसिपालिटी इलेक्सन नभएको कारणले गर्दाखेरि चाहिँ हामी यो खरसाङ म्युनिसिपालिटीको जसरी म याचिकाकर्ता चाहिँ खरसाङको परेको हुनाले खरसाङमा हामीले धेरै असुविधाहरू देख्न परेको छ, झेल्न परेको छ। जस्तै अब सानसानो तपाईँले देख्नै भएको छ, अस्ति भर्खर जसरी पानी बाटोमा बगिरहेको छ, म्युनिसिपालिटीको कतिवटा घरहरू डेमोलिस भइरहेको छ विदाउट प्रपर नोटिस, किनभने अहिले त बोर्ड अफ एडमिनिस्ट्रेटर छ। अनि त्यसरी नै अब पानीको समस्या छ, झोडा नाराको समस्या छ, अब तपाईँको खानेपानी पाउँदैन मान्छेहरूले, फेरि पानी बगि नै रहेको छ होइन। अब यो सानसानो कुराहरू कसले हेर्छ भन्दाखेरि चाहिँ नगरपालिकाले हेर्छ, यो नगरपालिकाभित्र परेको हो। अब जब खरसाङ नगरपालिकामा हाम्रो 2022 देखिको इलेक्सन भएको छैन त कसले हेर्ने? बोर्ड अफ एडमिनिस्ट्रेसनले लाई हामीले सम्पूर्ण गुनासो पोखाउन सकेको छैनौँ। किन? हाम्रो वार्डको, हाम्रो अब खरसाङमा 20वटा वार्डमा होइन एउटा पनि तपाईँको काउन्सिलर्सहरू छैन म्युनिसिपालिटी एक्टको अनुसार। अब एउटा वार्ड काउन्सिलर भयो भने हामी गएर भन्नु सक्थ्यौँ होइन, लु फलाना सर फलाना म्याडम हाम्रो यस्तो यस्तो समस्या छ, त्यो समस्याहरू चाहिँ समाधान हुन्थ्यो। तर 2 वर्ष भइसक्यो, आज त्यो समस्या समस्या नै रहेर गएको छ। र जुन चाहिँ भारतको संविधानको अनुसार म्युनिसिपालिटी इलेक्सन हुनुपर्ने त्यो पनि भएको छैन होइन। त्यो लिएर चाहिँ हामीले यो जनहित याचिका गरेको थिएँ। अब यो जनहित याचिका चाहिँ हामीले तपाईँलाई म एक दुईवटा डेटहरू भन्छु। अब यो मे 14 2017मा इलेक्सन भएको, 2022 तपाईँको अप्रिलमा उनीहरूको टर्म सकियो। त्यसको बाद म्यान्डेटले के भन्छ, कन्स्टिट्युसन म्यान्डेटले के भन्छ भन्दाखेरि चाहिँ इमिडिएटली पहिलाको जुन चाहिँ म्युनिसिपालिटी बोर्ड हुँदाहुँदै एउटा इलेक्सन गराइहाल्नु पर्ने म्यान्डेटहरू छ। तर त्यो म्यान्डेट नलिएर अब के कारणवश, किनभने योभन्दा अगाडि पनि इलेक्सन गराउने अर्डर्सहरू निक्लेको थियो तर इलेक्सनै भएन। हुनुपर्छ भन्ने त अर्डरहरू त सर्कुलेट भएको थियो नि त। तपाईँको हाम्रो जस्तो म्युनिसिपालिटीको जति पनि इलेक्सन गराउने अधिकारहरू चाहिँ एसडी अफिस डिएमको भित्र छ, डिएमको थ्रुबाट एसडी अफिसले गराउँछ। अब एसडी अफिसले अलरेडी त्यो उयसहरू नोटिफिकेसनहरू गरिसकेको र पनि भएन इलेक्सन। तर नहुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले दुःख पायौँ। कसले? हामी भन्दा चाहिँ सम्पूर्ण म्युनिसिपालिटी एरियाभित्र पर्ने जनताहरूले। त्यही कारण चाहिँ यो जनहित याचिका गरिएको हो। अन्त यो जनहित याचिकाको सुनवाई भएको थियो। प्रथम त यो फाइल गरेको बादमा हिजो तपाईँ यो जनहित याचिका हामीले फाइल गरेको हो। तपाईँले यो नि सार्थक भन्ने एउटा गभर्मेन्टको एप छ, त्यहाँ पनि भेट्नुहुन्छ एकदम। अन्त त्यसको यो चाहिँ हामीले तपाईँलाई म भन्छु एक्ज्याक्ट डेट, फाइलिङ डेट भन्छु। यसको फाइलिङ डेट चाहिँ हो 22 अगस्त 2024मा चाहिँ फाइल गरेको। त्यहाँको फर्स्ट हियरिङ भएको थियो 29 अगस्त। हिजो चाहिँ तपाईँको सुनवाई भयो र म्युनिसिपालिटी इलेक्सन चाहिँ गर्नुपर्छ। इन the sense हामीले जुन चाहिँ हामीले एउटा रिप्रेजेन्टेसन लेख्छौँ क्या, जहिले पनि एउटा पिटिसन गर्दा हामीले रिक्वेस्ट गर्दा हामीले चिठी लेखेको हुन्छौँ। यसरी नै हामीले के गरेको थियौँ भन्दाखेरि मैले एउटा चिठी लेखेको थिएँ, to the Principal Secretary, Department of Urban Development and Municipal Affairs, Government of West बेङ्गललाई जुन 28मा चिठी लेखेको थिएँ 2024मा। अन्त यो चिठी लेखेर चाहिँ हामीले उहाँहरूलाई भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ कि छिटोभन्दा छिटो चाहिँ तपाईँले म्युनिसिपालिटी इलेक्सन गराइदिनुहोस्, हामीले यहाँ धेरै असुविधाहरू झेल्न परिरहेको छ भनेर हामीले उहाँहरूलाई चिठी लेखेको थियौँ। अब त्यो चिठीको कुनै पनि रिप्लाई आएन, केही भएन। त्यही कारण यो जनहित याचिका जुन चाहिँ हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छु त्यो फाइल गऱ्यौँ। अब यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेर अब हिजो कोर्टले तपाईँको अर्डर चाहिँ के दियो भन्दाखेरि चाहिँ कि प्रिन्सिपल सेक्रेटरी चाहिँ यो जुन चाहिँ हामीले जति पनि चिठीमा लेखेको ग्रिभान्सेसहरू छ त्यो ग्रिभान्सेस चाहिँ हामीले दिएको कम्युनिकेसनको 6 महिनाभित्र from the date of order, communication भन्दा from the date of order चाहिँ 6 महिनाभित्र चाहिँ 6 हप्ताभित्र, सरी 6 महिना होइन, 6 हप्ताभित्र चाहिँ छिटो डिसिजन लिनु भनेको छ।
स्टेट गभर्मेन्ट।
यो to the principal secretary department of urban development concern अथोरिटीलाई चाहिँ डिरेक्सन छ। यो चाहिँ हाइकोर्टको चिफ जस्टिसको डिरेक्सन हो। हेर्नुहोस्, अब कुरा के हो भन्दाखेरि यो जनहित याचिका हो, तपाईँले पनि हाल्नु सक्नुहुन्छ, जसले पनि हाल्नु सक्छ, किनभने लार्जर पब्लिक इन्ट्रेस्टको लागि हो यो। अब म एउटा एडभोकेट हुँदाहुँदै पनि म यो खरसाङको बासिन्दा हो, म यो देशको नागरिक हो। त्यही कारण आज मैले देखेँ कि यो चाहिँ हामीले या त मैले गरिनँ भने अरू कसले गर्छ भन्ने प्रश्न आयो, होइन। त्यही कारण चाहिँ मैले देखेँ कि यो चाहिँ अब यो मैले जानेको कुराहरू परेकोले गर्दाखेरि चाहिँ मैले सोचेँ कि यो मैले गर्नुपर्छ भनेर। अनि मैले जो एडभोकेट हुनुहुन्छ मिस्टर आनन्द भण्डारी, पन्तु राई, शालिनी सिंह, मयाङ भण्डारी, उहाँहरूको धेरै सपोर्ट पाएँ। उहाँहरूले को अथक प्रयासले गर्दा चाहिँ आज हामीले कोर्टबाट अर्डर पाउनु पनि सक्षम भए, होइन। र उहाँहरूको सहयोगले गर्दा चाहिँ अब यो रिट पिटिसन जुन चाहिँ हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेको थियौँ त्यसको चाहिँ अब फते भयो भन्न सक्छौँ हामीले।
फर्दर चाहिँ के हुन्छ होला यसपछि तपाईँलाई के जस्तो लाग्छ?
हेर्नुहोस्, फर्दर चाहिँ के हुन्छ भन्दाखेरि अब हामी पर्खिन्छौँ उहाँहरूले के गर्नुहुन्छ, किनभने कोर्टको अर्डर भइसकेको छ। अब कोर्टले एकपल्ट अर्डर दिइसकेर उहाँलाई डाइरेक्सन हो यो, त्यो डाइरेक्सन अनुयायी उहाँहरूले काम गर्नुपर्छ, होइन। कन्सर्न अथोरिटीले यदि केही गरेन भने हाम्रो लिगल सिस्टम भास्ट छ, त्यहाँ धेरै रेमेडिजहरू छ, त्यहाँ धेरै तपाईँको जग्गाहरू छ जहाँ हामी फेरि अप्रोच गर्न सक्छौँ। कसरी कुनै चिज गराउनु त्यो पनि छ, त्यो हामी गराउन सक्छौँ। र आशा छ हामीलाई कि इलेक्सन यो रिट पिटिसनको अनुसार, यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको अनुसार चाहिँ हाम्रो जति पनि म्युनिसिपालिटीभित्र बस्ने कालिम्पोङ, मिरिक र खरसाङका मानिसहरू छन् उनीहरूले चाहिँ न्याय पाउँछ भन्ने चाहिँ मलाई विश्वास छ, होइन। यो याचिकाको बादमा चाहिँ यदि इलेक्सन स्टेट गभर्मेन्टले गरायो भने त्यो सबैको लागि खुसीको खबर हो। हामीले हाम्रो गुनासो, हाम्रो रिप्रेजेन्टेटिभ हामीसँग रहन्छ र एउटा जुन चाहिँ कन्स्टिट्युसनले बनाएको म्युनिसिपालिटी छ त्यसको चाहिँ तपाईँको एउटा प्रपर गभर्मेन्ट एउटा यो चालु भएर जान्छ, त्यही भन्नु छ।